अब गण्डकी प्रदेशमा जुन 11वटा जिल्ला रहेका छन् यो कसरी सम्झिने त भन्दा सूत्र छ त म्याम्पाका स्यालुवा गोमन भनेको छ है। म्याम्पाका भनेर गाली गरेको सम्झिनुहोस्, त म्याम्पाका स्याल होस् कि गोमन होस् भन्ने तरिकाले गाली गरेको गोमन साप। तबाट तनहुँ जसमा, त्यस्तै म्याबाट म्याग्दी, अनि मबाट चाहिँ मनाङ, पबाट चाहिँ पर्वत, त म्याम प भयो होइन। काबाट चाहिँ कास्की, त्यस्तै स्याबाट स्याङ्जा, लबाट चाहिँ लमजुङ, अब त्यो जुन बा छ त्यो बाको चाहिँ बागलुङ, गोबाट चाहिँ गोरखा, अब मुबाट चाहिँ मुस्ताङ र नबाट चाहिँ नवलपुर अथवा नवलपरासी पूर्व रहेको छ है। यसरी गण्डकी प्रदेशको 11 जिल्ला सम्झिन सकियो। त्यस्तै अब गण्डकी प्रदेशको 11 जिल्लामध्ये क्षेत्रफलका आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो त र सानो जिल्ला कुन हो भन्ने हेरौँ। क्षेत्रफलका आधारमा ठुलो जिल्ला चाहिँ गोरखा रहेको छ गण्डकी प्रदेशको भने सानो जिल्ला चाहिँ पर्वत रहेको छ है। त्यस्तै जनसङ्ख्याका आधारमा ठुलो जिल्ला गण्डकी प्रदेशको ठुलो जिल्ला चाहिँ जनसङ्ख्याका आधारमा कास्की हो भने, ठुलो जिल्ला कास्की हो भने सानो जिल्ला चाहिँ मनाङ रहेको छ है जनसङ्ख्याको आधारमा।